हेलो एभ्रिवान, सेवा र नमस्ते। अनि आज मेरो आजको नयाँ भिडियोमा यहाँ सम्पूर्ण साथीहरूलाई welcome. अनि साथीहरू, आज चाहिँ हामी घरमै बिबिक्यू गर्न लागिरहेको छौँ हैन। अनि बिबिक्यू चाहिँ हामी अलिकति चिकन पनि छ। यो चिकन चाहिँ विशेष गरेर दाजुको लागि हो। दाजुले पोर्क खानुहुन्न हैन। अनि अहिले मेरो भाइ पनि आएको छ। अनि भाइ अनि दिदीहरू अनि दाजुहरू भएर चाहिँ हामी फ्यामिली भएर चाहिँ आज घरमै बिबिक्यू गर्न लागिरहेको छौँ है। अनि देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ मैले यहाँनिर यसलाई हैन के के लगाएँ भन्दाखेरि बेसार, नुन अनि प्लस लसुनलाई चाहिँ मसिनो पिसेर त्यसको झोल हैन, अनि त्यति नै लगाएँ। अनि अमिलो लगाएको छु कागती निचोरेर। त्यति गरेर चाहिँ मैले यसलाई मेडिटेसन गरेर राखेको छु है। अनि यो चाहिँ मैले लगभग त्यस्तै राखेँ होला, 2-3 घन्टा जति राखेँ होला। अब यो चाहिँ मजाले भिजिसकेको छ हैन, कमलो एकदम यम्मी यम्मी हुनेवाला छ है त। र आज चाहिँ हामी घरमै बिबिक्यू गर्न लागिरहेको छौँ र थोरै थोरै देखाउने छु कस्तो हुनेछ है, भिडियो हेर्दै जाउँ है त।
ल बिबिक्यू चाहिँ हुँदैछ है।
आज चाहिँ बिबिक्यू पनि है कान, जिब्रो अनि अरूको साथमा, अरू मासुको साथमा यम्मी यम्मी भइरहेछ है त।
खाँदै केटाकेटीहरूले खाँदैछ नि। ल फेरि अर्को लट हाल्यौँ है त साथीहरू। यहाँनिर हाम्रो चाहिँ एकदम खाने कार्यक्रम चल्दैछ। दिदीहरू त आइपुग्नु भएको छैन तर।
हामी चाहिँ एकैचोटि भेला भइरहेको छैनौँ है साथीहरू। अनि भाइ पनि उसको साथीहरूसँग डुल्न गएको छ हैन, अनि घुम्न गएको छ। अनि दिदीहरू पनि आइपुग्नु भएको छैन, दिदीहरू पनि उता दमक बिर्तामोडतिर जानुभएको छ, आउँदै हुनुहुन्छ। अनि हामी चाहिँ जतिजना भान्जीहरू हामीहरू भेला चाहिँ भए जति नानीहरू होइन भएर चाहिँ हामी चट्टसँग चटनी बनाएर टमाटर टिमुरको होइन खाँदैछौँ है। अनि ल आजको चाहिँ हाम्रो यो सेकुवा बिबिक्यू चाहिँ यस्तै भयो है त।
ल हामी चाहिँ यहाँ भाइको लागि चाहिँ केक लिन आएको होइन, दमकको पूर्वाञ्चल क्याफे एन्ड बेकरी। भरे फेरि दामी रहेछ नि त भित्र डेकोरेसन त। आइया हौ, हाँस उठाउनु भयो दिदीले भन्नु। Have a safe flight लेख्ने हामी त। खै हेरौँ।
बनाउन मिल्दैन नि, बनाएको लाने मात्रै हो, बनाउन त मिल्दैन।
ए हुन्छ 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 हुन्छ।
प्लेन पनि यसो अलिक त्यो रङहरू भएको हुँदैन, प्लेन जस्तै हुन्छ नि, ठ्याक्कै कलर।
कलरहरू
ए सेतो भयो भनेर मासु परेछ होइन।
हेर्छ अरे त्यो तैँले। होइन हौ,
1500 1650को मासु बोकेर जान्छ नै।
टाइट हुँदैन त्यस्तो,
अँ हुँदैन, आजभोलि खालखालको मान्छे हुन्छ को नि हो।
तर दमकमै जे पनि हुन्छ भनेर सुनेको थिएँ।
जा।
उही हुन्छ, उही देखिरहेको छैन, उही हुन्छ।
रही पनि त मान्छे कहाँ हरायो हरायो भनेर फेरि।
भएर आएको थियो मलाई।
अब भयो त, सक्यो त, सक्यो त।
खै कति
प्याकिङ पनि हो गयो अरे।
यो त क्युआर गरौँ त, मलाई दिनु त।
तपाईँलाई यो देखाउनु त पर्ने होला नि होइन?
ए हुन्छ,
यो देखाउनु पर्ने होला नि तपाईँलाई।
पर्दैन हौ,
त्यो बिल होइन, बिल पाएन।
ए यो त होइन रहेछ,
होइन पर्दैन।
पर्दैन,
किन पो चलेन हौ यो? यी देखाएको देखाइ गरेर त
वाइफाईको चाहिँ यो हो, यो चाहिँ स्क्यानको पेमेन्टको।
नट नगर्नु न।
उसको त खिच्ने डाटै छैन।
डाटै छैन।
तपाईँको वाइफाईको नै आएको छैन।
वाइफाई होइन उसको त्यो
आयो आयो, भयो भयो भयो, जाऊ भयो।
त्यस्तो पनि हुँदो रहेछ।
अनि किन हुँदैन त्यो त जी लेखिरहनु भयो नि।
लु हेर्नु त डन,
ल यो पनि आयो। के फोटो नि खिच्नु यो एकचोटि
किन हौ खिच्नु र?
खिच्ने होइन के
यो अघि नै भिजाएको थियो, यो चाहिँ 11-12 बजीतिर भिजाएको। पिठो चाहिँ अब चाहिँ बनिसकेको छ होइन। कस्तो हुन्छ है रोटी चाहिँ भाइलाई पठाउनुलाई, खानुलाई भनौँ न, पठाउनुलाई भन्दा नि खानुलाई।
यसरी देखाउँ भनेको।
ए मलाई
अलिक टाढा ल्याउनु त भन्दा त हेर कसरी बोल्यो।
यसले बनाएको यो पुरा आफ्नो आफ्नो गर्दैछ। लु यो न म राम्रो बनाउँछ होला यार।
यसरी त हो नसिक्ने त। जा छोड छोड छोड, नगर नगर।
लु छोड ल, एकचोटि गर्छु, छोड ल।
अब बाहिर जाने बेलामा पुरा रोटी।
किन हेर्नु खतरा बनिँदो तर यार। ए बोतल ओहो, तर यसले पेट पनि दुखाउँछ जस्तो लागिरहेछ मलाई।
किन
रोटीहरूले त उ गर्छ नि।
दामी भयो नि भाइ, तेरो राम्रो हुन्छ होला हौ।
के यो रोटीले चाहिँ उ गर्छ अरे?
किनकि रोटी राम्रो भयो भने घर घर राम्रो हुन्छ अरे भन्छ नि।
माथि अस्ति सम्झेको नि राम्रो भएको यो।
अन्त के अरे अब अस्ति योभन्दा अगाडि अस्ति नै एकचोटि पोल्यो खानु नानीहरूलाई गरिदिएको नि त, यति राम्रो भएको थिएन क्या, यस्तो मजाले फुल्यो क्या, नरम छ फेरि, यस्तो नरम रोटी बनायो।
लु
म त पुरै पसिन पसिन भइरहेको छु होला। फर्स्ट टाइम हालेको है गाइजहरू मैले यो पेप्सीको बोतलले चाहिँ हालेको थिएन होइन, फर्स्ट टाइम हाल्दैछु है। हजुर, फर्स्ट टाइम हालेको यो पेप्सीको खोलमा।
राम्रो भयो तर यो त घुमाउँदै कति राम्रो भयो है। रहेछ यहाँ यस्तो रहेछ काम कुरो।
अनि पुष्पा पनि गयो, अनि त्यहाँदेखि के भयो,
काठमाडौँ लालेको चेली भन्न।
यहाँ सबै चाहिँ all the way from Urlabari to Kathmandu.
अनि हामी गाउँमा गएको थियौँ। अनि अहिले आएर
यो चाहिँ हाम्रो प्लान्ट बाई सरलाई लगिदिन आँटेको होइन,
अनि यहाँ म त भर्खर रोटी पोल्दैछु नि।
प्लान्ट बाई सरू
को हो होइन?
होइन माधुरी,
चित्रकला लिम्बू त्यसले यहाँ पढ्दै हुनुहुन्छ।
रोटी त राम्रो हुँदैछ हौ।
हाम्रो चाहिँ रोटी पोल्ने प्रोग्राम सकिसकेको छ साथीहरू होइन। यो चाहिँ अहिले रोटी पोलिसक्यो है त। अनि अब नेक्स्ट प्रोग्राम हाम्रो चाहिँ केक काट्ने छ भाइलाई होइन, सेफ फ्लाइटको लागि भनेर चाहिँ हामीले एउटा केक ल्याएको थियौँ र त्यो केक चाहिँ हामी काट्न लागिरहेका छौँ। तर काट्नेलाई भन्दा खानेलाई चाहिँ सानो हतार भइरहेको छैन है साथीहरू यहाँनिर।
ल ल हे बसे फ्लाइट है भाइलाई।
यहाँ बाल्न भएन दुइटैमा।
फ्रम उर्लाबारीबाट भाइको लागि
यो झन्नै मोरो हो।
Safe flight.
उस्तै छ बा।
सेजु यता छेउमा बस न गएर मामाको छेउमा जाऊ।
यो त पड्किने भयो।
ल ए भाइलाई देऊ अरे। ल ताली पड्काऊ है, ताली भाइको शुभ यात्राको लागि। खै अनि मिमी त लुकी गयो त अनि।
डराउँछ यस्तोमा उता।
आम्मा ल सक्यो, ल ल सक्यो, ल हाँस्छ मात्र, कसैले उ पनि गरेन।
लु सकियो, लु सकियो। यहाँ के काट्नुपर्छ अब?
लु फुक न।
अब यस्तोमा कहाँ भन्नु त हो।
यसरी
ल
भयो त अनि।
कान्छाले लगाऊ हो। लु ताली
लु यसरी दुईजना मामा मान्छेले ल मिमीलाई दिने।
हुन्छ, मामा भन्छ नि।
ल यहाँ एउटा थोरै दिइहाल्नु त, निकाल त आधी आधी गर्नु।
यसरी यसलाई झिक्नुपर्छ नि त यसलाई।
लु पहिला नानीहरूलाई दिइहाल त, यिनीहरू साइड लागिहालोस्।
हुँदैन त नानी यसरी।
वाओ कान्छा कछली अनि त्यसरी निकाल्नु भएको।
चेरिटी पहिला
ल ऊ दिँदै हुनुहुन्छ त मामाले, हेर्नु त कति धेरै के मामालाई।
एकछिन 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 एकछिन।
Have a safe flight भन्नु त मामालाई सबैजनाले।
ल छिटो भन।
कान्छ सेजो बर्थडे
बर्थडे होइन, have a safe flight भन।
सेजो
यो
मामा।
Have a safe flight मामा हो।
के भन्नु हौ बहिनी?
लु फेरि सेफ फ्लाइट भन्नु न।
Have a safe flight भाइ, मेरो भाइ।
यी अहिले नै शुभ यात्रा भाइलाई राम्रो होस् भन्नु।
कराउनुको हैरान केटाकेटी। ल ल उता फोटो हेरेर फोटो खिच्ने।
चिसो छ कि कस्तो छ है? ल लु खुवा बबिसे एकचोटि अमिलो छ होला के।
त्यो भाइ के अरे ऊ भाडा 1600 भनेको छ है, बुझ्नु।
ल
हुन्छ।
लु लु लु
एकजना साथी फेरि बस्छ होइन।
लु जाऊ, लु जाऊ, लु हिँड,
ल
ल।
कति ढिलो आएको यहाँ तपाईँको गाडी? हजुर।
लु हिँड भाइ। अब चार्जरहरू हाली सबै। ल यहाँसम्म पुर्याउन हिँडेको नि।
मेरो।
ल भाइको गाडी यहाँ आइसक्यो है। लु राम्ररी जाए, शुभ यात्रा तल।
ल।
ल।
In the still of the night, I think of you. My heart beats with every thought of you.